www.sabscast.com, sabscast.com. Love and the Revolution.
रुवाउन त सबैले रुवाउँछन्, तर यदि कोही तिम्रालागि रुन्छ भने उसलाई कहिल्यै आफूबाट टाढै जान नदिनू। भाग्यमानीले मात्रै त्यस्तो मान्छे पाउँछन्। पहिले पहिले उसलाई निकै नै चिन्ता हुन्थ्यो मेरो, तर आजकल मेरो हाल खबर समेत सोध्दैन। के गर्ने, यो माया भन्ने चिज खै कस्तो कस्तो के छ तपाईको चाहिँ हाल खबर? मायाको पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो। I am Sabina Karki. हजुर, तपाई कहाँ कहाँ बसेर सुन्दै हुनुहुन्छ? यो सुन्दा सुन्दै कस्तो लाग्छ लेख्नुहोस्। पडकास्ट कहाँबाट सुन्दै हुनुहुन्छ? एप्पल पडकास्टबाट हो कि गुगल पडकास्टबाट हो कि sabscast.com बाट हो कि साउन्ड क्लाउडबाट हो कि स्पोटिफाईबाट हो कि कति मिडियमबाट सुन्न मिल्छ, केबाट सुन्दै हुनुहुन्छ? Please do let me know. पछिल्लो पडकास्ट सुनेर आएका केही फिडब्याकहरू म पढ्न चाहन्छु। खुसी चौधरी बेङ्गलोर इन्डियामा हुनुहुन्छ र उहाँ पनि सुन्दै हुनुहुन्छ भनेर लेख्नु भएको छ। त्यस्तै अफ्रिकाबाट निरज सुब्बाले म त आइओएस पडकास्टमा सुन्छु भनी लेख्नु भएको छ भने उहाँ ताइवानमा हुनुहुन्छ, पार्कमा वक गर्दा गर्दै सुन्छु भनेर दोर्जे लामाले लेख्नु भएको छ। वेल, कोभिड-19 को प्रसङ्गमा वक पार्कमा गरिरहनु भएको छ, तर म आशा गर्छु सुरक्षित हुनुहुन्छ। लास्ट कमेन्ट पढौँ सचिन भट्टराईको। उहाँलाई सबैभन्दा मनपर्ने चाहिँ कथा भन्छु नि म पडकास्टमा, हो त्यो उहाँलाई मनपर्छ अरे। एन्ड गुड न्युज, आज सबै म कथाहरू नै भन्न चाहन्छु। कथाहरू ल्याएको छु एक सा एक। एकदम तपाईँलाई कुन चाहिँ मनपर्छ म चारवटा कथा सुनाउँछु। एकदमै मिठो मिठो कथा छ, तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ please do let me know है त। सो सबैभन्दा फर्स्टमा रोमान्टिकवाला कथा सुनाउँछु, एकजना व्यक्तिको कथा सुन्नुहोस्। त्यो दिन म एक्लै बस्न चाहन्छु भन्ने खालको दिन थियो। त्यसैले उसले मिठो चिया बनायो, बाल्कनीमा बस्यो। रातको समय थियो, हल्का चिसो चिसो पनि थियो। पातलो स्वेटर लगायो, कानमा हेडफोन घुसार्यो, बिना कारण मुस्कुराउँदै थियो। एक्कासी मनभरि माया महसुस गर्यो। सायद गीतको प्रभाव होला, खै के को प्रभाव हो उसले चाल पनि पाएन। यसो आँखा बन्द गर्यो, एक्कासी उनी अगाडि आइन्। परीको जस्तो मुस्कान, त्यो लचकता, त्यो मोहनी चाल, त्यो निर्दोषपन, त्यो चञ्चलता। ऊ फेरि मुस्कुरायो अनि सोध्यो, के छ आस्था? के तिमीले उसमा पर्फेक्ट पार्टनर देख्यौ त? तिमी खुसी त छौ नि? म आशा गर्छु कि तिमीले आफ्नो जाँच पास गर्यौ होला। मलाई तिमीसँग भेट्नु छ, त्यो अन्तिम कुराकानी गर्नु छ, त्यो अन्तिम अङ्गालो मार्नु छ, त्यो अन्तिम मनदेखिको मनसम्मको वार्तालाप गर्नु छ। त्यति भनेर उसले लामो सास फेर्यो र आफैलाई अङ्गालो मार्यो। उसको त्यो पाटो, त्यो गोप्य पाटो उसलाई मात्रै थाहा थियो। उसले केही दिन अगाडि बिजनेस ट्रिपमा भेटेकी केटीको बारेमा त्यो गोप्य पाटो। जीवनमा 8 घण्टा उसले सँगै बिताए त्यो केटीसँग त्यो ट्रिपमा। उनीहरू त्यसपछि सम्पर्कमा त छैनन्, तर उसले अर्कै खालको कनेक्सन महसुस गर्यो, माया आकर्षण भन्दा पनि माथि। खै किन हो, उसले प्रार्थनामा पनि ती केटीलाई समावेश गर्थ्यो। सुरुमा त उसलाई आफूदेखि नै शङ्का लागेको थियो, कतै श्रीमतीलाई धोका त दिइरहेको छैन भने जस्तो। तर उसले न त श्रीमतीलाई कम माया गरेको थियो, न त अर्की केटीसँग विवाह गर्ने खालको सोचाइ ल्याएको थियो। उसले बस आस्थाको खुसीको बारेमा चासो राखेको थियो।
आस्थाको पवित्र मन देखेर पग्लिएको थियो कि खै, सायद पूर्वजन्मको नाता पो थियो कि खै, के के। अन्तत उसले आफूलाई प्रश्न गरिरहन बन्द गर्यो। ऊ बेला बखत आस्थाको बारेमा सोच्थ्यो, घरि रातको अन्धकारमा, घरि कुनै यात्रामा, घरि त्यसै त्यसै। हरेक पटक उसले सोच्दा उसको मुस्कानको आकार झन ठूलो हुन्थ्यो र आफ्नी श्रीमतीप्रतिको माया झन प्रगाढ हुन्थ्यो। उसले आफ्ना वरिपरिका मानिसहरूसँग झन कनेक्टेड महसुस गर्यो। साँच्चै कति सम्बन्धहरू अति पवित्र र सुन्दर हुन्छन्, शब्द र कारणहरूभन्दा माथि माथि हुन्छन्। कति सम्बन्धहरू खै कस्ता कस्ता हुन्छन्। सम्बन्धहरू कम बनाउनुहोस्, तर तिनलाई मनबाटै साथ निभाउनुहोस्। प्रायःजसो मानिसहरू राम्रोको खोजी गर्दा गर्दै सर्वोत्कृष्टलाई चाहिँ गुमाइदिन्छन्। राम्रोको खोजी गर्दा गर्दै सर्वोत्कृष्टलाई चाहिँ गुमाइदिन्छन्। तपाईँको केस त्यस्तो नहोस्। अब यस्तो मन पर्यो मलाई यो कथा, मसँग शब्द नै छैन। मैले यस्तो मेहनत गरेर तपाईँको लागि लेखेर ल्याएकी छु, यसलाई ट्रान्सलेट गरेर ल्याएकी छु। हिन्दी कथा हो। यस्तो सुन्नुहोस् ल, म राम्रोसँग पढ्छु, तपाईँ मलाई मजाले सुन्नुहोस्, एकदमै अर्थपूर्ण छ। एकजना लेडी, उनी एक्लै भइन्। उनले भगवानलाई भक्कानिँदै सोधिन्, मैले के गरेको थिएँ र मैले यस्तो भोग्नु पर्यो? यौवनमै श्रीमान बिते, छोराछोरी हुर्किए, आफ्नो जीवनमा व्यस्त छन्, मसँग बोल्ने कोही छैन, घुम्न, मनको कुरा गर्न को पनि छैन। एक्कासी लाग्दैछ म एक्लो छु। मैले पुरा जीवन परिवारलाई समर्पित गरेँ र अहिले किन मलाई यस्तो हुँदैछ? अनि भगवानले मुस्कुराउँदै जुन उत्तर दिए, सुन्नुहोस् कस्तो मिठो छ, शब्द शब्द सुन्नुहोस् है। भगवानको उत्तर, जब मैले ब्रह्माण्ड सृष्टि गरेँ र मान्छेको रचना गरेँ, मैले सोचेँ कसरी मेरो रचनालाई व्यवस्थित पार्न सक्छु। अनि मैले मान्छेहरूको छुट्टा छुट्टै समूह बनाउने निर्णय गरेँ ताकि उनीहरूले एकअर्काको ख्याल राखुन्, कामहरू सजिलो बनाउन्। यो समूहको नाम तिमी मान्छेहरूले भने जस्तै परिवार रहन गयो। समूहको नाम परिवार रहन गयो। मैले कहिले तिमीहरूलाई त्यही समूहमा मात्रै सीमित हुनुपर्छ पनि भनेको छैन, न त मैले सबैजना एकै जातको हुनुपर्छ भन्ने गरेको छु। खास त हरेक समूहमा भिन्दा भिन्दै प्रकारका मान्छे हुन् भनेर मैले पक्का गरेको हुँ, ताकि हरेकले विविधताको आनन्द लिन सकुन्। तर मैले एउटा यस्तो गल्ती गरेँ, मान्छेलाई दिमाग दिएँ अनि तिमीहरूले त्यो दिमागलाई मैले बनाएको सबै कुराहरू ध्वस्त बनाउन प्रयोग गर्यौ। जस्तै नम्बर 1, माया, सद्भाव, हेरचाह, माफी जस्ता भावहरू मान्छेले बस आफ्नै परिवारभित्र मात्रै सीमित राख्यो। त्योभन्दा बाहिर झन ठुलो परिवार छ भन्ने नै बिर्सियो। मान्छे यति स्वार्थी भयो कि उसले वरपरका दाजुभाइ दिदीबहिनी बारेमा वास्तै राखेन। नम्बर 2, मैले हरेक मान्छेलाई फरक बनाएँ, तर समस्या के भयो भने मान्छेले एक अर्काको फरकपनलाई सम्मानै गर्दैन, बरु ऊ आफ्नो कुल, आफ्नो शक्ति अनुसार चलाउन चाहन्छ। छेपारोलाई उड्न भन्यो भने त्यो उड्न सक्छ? हो, त्यस्तै कुराले नै मान्छे डिप्रेसनमा जान्छ। जब आफूले चाहे जस्तो अरू सबैले पुरा गरून् भनेर आशा गरिन्छ अनि आशा पुरा नभएपछि डिप्रेसनमा जाने हो। हामी बिर्सन्छौँ कि हरेक व्यक्तिहरू बेग्ला बेग्लै प्रकारका हुन् भनेर। नम्बर 3, आफ्नो वरिपरि अदृश्य बार खडा गरेर जेल बनाउने। मेरा सन्तान, मेरी श्रीमती, मेरो श्रीमान, मेरो परिवार, अरबौं मान्छेहरू भएको संसारमा कसरी तिमी एक्लै हुन्छौ?
कसरी तिमीले विचार मिल्ने एकजना पनि अरू भेट्न सक्दैनौ? तिमीले बस मेरो परिवार भनेर आफूलाई बन्दकी राखेका छौ। यो डिप्रेसन, रिस, द्वेष, घृणा जस्ता भावहरू एउटै भावबाट सिर्जित हुन्छ र त्यो भाव हो स्वार्थीपन। म, मेरो हो, यतिमै तिमी जेलिएका छौ। यो संसारमा कोही पनि सधैँ रहँदैनन्, न त सबैले यो संसार सँगै छोड्ने हुन्। तिमी एक्लै आयौ, एक्लै जान्छौ। यो संसार कसैको लागि रोकिँदैन। केही दिनको शोकपछि पहिले जसरी चल्छ। तिम्रा प्रिय मान्छेहरू पनि अघि बढ्छन् र जीवन जिउँछन्। आफूलाई स्वतन्त्र छोडिदियौ। ससानो कुरामा तनाव नगर। जीवनका ठूला लक्ष्यहरू, उद्देश्यहरूमा ध्यान दिऊ। फ्री भएर बाँच। नयाँ मान्छेहरू भेट, घुम्न जाऊ, पढ। परिवारभन्दा बाहिर पनि विचार मिल्ने मान्छेहरू खोज र एउटै सुनौलो वाक्यलाई सधैँ मनमा गुन, तिमी एक्लै आयौ र एक्लै जानेछौ। I wish तिमी आएर मलाई अङ्गालो बाँध अनि भन, बाँच्न त कहाँ सक्छु र म पनि तिमी बिना। बाँच्न त कहाँ सक्छु र म पनि तिमी बिना। के गर्ने? इगो, अहम भावना, मन मनमा त लड्डु फुटिरहेछ, तर घमण्डले कहाँ अघि बढ्न दिन्छ र, अन्त दुःख पाउँछ मान्छेले। एनिवेज, अर्को पनि कस्तो स्विट छ सुन्नु है, I love it. यो पनि म सुनाउँछु तपाईँलाई, राम्रो छ कथा। एकजना नातिनीले भन्छिन्, हरे फेरि अर्को विवाह पनि असफल, भनाभन, आरोप प्रत्यारोप, वाद विवाद, दिनभर टेन्सन, दिमागभर टेन्सन, दिक्क लाग्छ वरिपरि यसरी अरूको विवाह असफल भएको देख्दा पनि। म त पर्दिनँ यस्तो झमेलामा, म त कहिले पनि विवाह गर्दिनँ हजुरआमा भन्दाखेरि हजुरआमा छेउमा बसेर चुपचाप सुनिरहेकी हुन्छिन् निशाको कुरा। अनि हजुरआमाले त धेरै खालका त्यस्ता कुराहरू देखिरहेकी थिइन्, धेरै खालका वैवाहिक हिंसा पनि देखेकी थिइन् वरिपरि। उनी बुझ्न सक्थिन् आफ्नै नातिनीको कुरा। उनले नातिनीको नरम हत्केला समाइन् र भनिन्, मेरो प्यारी नातिनी, मैले यो संसारमा धेरै कुरा देखेकी छु, भोगेकी छु र एउटा कुरा पनि बुझेकी छु। मान्छे नराम्रो महिला वा पुरुष नराम्रो पुरुष नराम्रो महिला भन्ने नै हुँदैन कि कसैको लागि नराम्रो व्यक्ति अर्कोको लागि भगवान सरह हुन सक्छ। ल म कसरी बुझाउँछु भने, रिचा आन्टी त याद छ नि तिमीलाई, उनको श्रीमानले एक्स्ट्रा म्यारिटल अफेयर राखे होइन, अन्त्यमा आन्टीलाई डिभोर्सै दिए नि त। अब रिचा आन्टीको लागि उनका श्रीमान त धोकेबाज भए, तर जोसँग ती अङ्कलले विवाह गरे तिनका लागि त ती अङ्कल त फाइटर थिए, मायाको लागि लडाइँ लड्ने लडाकु थिए, हिरो थिए नि त। हजुरआमाले यति भन्नुन्जेल नातिनी निशाको त धैर्यताको बाँध टुटिसकेको थियो। उनले हजुरआमासँग कराउँदै भनिन्, ए त्यसो भए तपाईँ एक्स्ट्रा म्यारिटल अफेयरको बारेमा वकालत गर्दै हुनुहुन्छ, बाहिर त्यसरी सम्बन्ध राख्नु ठिक हो? मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर, हजुरआमाले मुस्कुराउँदै भनिन्। मैले यति तिमीलाई बुझाउन खोजेको कि हामीले एकैचोटि मान्छेलाई तौलिनु अर्थात् जज गर्नु बन्द गर्नुपर्छ। राम्रो नराम्रो, बदमास, दुष्ट आदि आदि। यो त सानो बच्चालाई तिमी जिन्दगीमा के पनि गर्न सक्दैनौ, तिमी हलुवा हो भनेको जस्तै हो उसले स्कुल लाइफमा एउटा विषयमा फेल गर्दाखेरि। अब यति भनिसकेपछि निशा अलिकता शान्त भइन् र हजुरआमाको कुरा सुन्न लागिन्। हजुरआमा भन्दै गइन्, यदि तिमीले सम्बन्धको कुरा गर्यौ भने, विशेष गरेर विवाहको बारेमा, एउटा कुरा चाहिँ बग्दै बग्दै आएर एउटा पाटोमा नै आएर रोकिन्छ, त्यो हो कम्प्याटेबिलिटी, यानि कि अनुकूलता। यति चाहिँ मान्छेले बुझ्यो भने नि, ल सुन है त, यदि मान्छेले यति बुझेर एकअर्कालाई आफ्ना बानीहरू, व्यवहारहरू जबरजस्ती गर्न बन्द गर्यो भने कस्तो हुन्थ्यो होला? उड्ने पुतलीलाई घिस्र भन्दाखेरि त्यो असफल हुन्छ, छेपारोलाई उड्न भन्यो भने त्यो असफल हुन्छ। र यो विवाहितहरूमा समस्या के हो भने उनीहरूले आफ्नो पार्टनरमा आफूलाई देख्न चाहन्छन्। सुरु सुरुमा त माया गर्दाखेरि आफूलाई बदलिदिन्छन्, पछि पछि दबाबले गर्दाखेरि बदलिन्छन्। अनि खासमा त्यतिखेर त उनीहरूले एकअर्काको फरकपनलाई सम्मान गर्नुपर्ने हो। फेरि यसको अर्थ मैले एडजस्ट नहुने, नबदलिने भन्न खोजेको होइन। परिवर्तनको लागि खुला हुने, अरूको विचारलाई सम्मान गर्ने, तर जे आफू होइन त्यो नबन्ने, त्यो चाहिँ नगर्ने। बानी परिवर्तन हुन सक्छ, तर भ्याल्युज, आफ्ना मूल्य मान्यता, आफ्ना सिद्धान्तहरू परिवर्तन हुँदैनन्। त्यसमा सम्झौता पनि हुँदैन। पार्टनरलाई पनि सम्झौता गर्न लगाउनुहुन्न। त्यति भन्नुन्जेल त निशा त मुख खोलेर छक्क पर्दै हजुरआमाको कुरा सुन्दै थिइन्। उनलाई त्यो कुराकानी निकै नै कुल लागिरहेको थियो। अनि हजुरआमाले यता पानीको घुट्को लिइन् र लामो सास फेर्दै भनिन्, प्यारी नातिनी, कुनै पनि विवाह, कुनै सम्बन्ध नराम्रो हुँदैन। त्यसमा कम्प्याटिबिलिटी, अनुकूलता मिल्न पर्यो। एक अर्काको फरकपनलाई आत्मसात गर्नु पर्यो। तर जब आत्मसात गर्न सक्दैनन् अनि विवाद सिर्जना हुन्छ। अनि निशाले सोधिन्, त्यसो भए हजुरआमा के कुरा मिलेन भनेदेखि सम्बन्धबाट निस्किँदा हुन्छ त? हजुरआमाले सुनाइन्, हेर, आफ्नो सोलमेट, आत्मा मिल्ने साथी पाउनु जतिको पवित्र र सन्तोषजनक कुरा त अरू के पनि छैन। जो तिमीलाई बनेको हुन्छ त्यो मान्छेसँग भेट्नु जतिको सन्तोषजनक कुरा त के होला? तर फेरि यता त्यस्तो सम्बन्धमा बसिरहनु जसले निकै नै बाधा व्यवधान पार गरेको छ, त्यो जति पनि अरू कुरो छैन। त्यसमाथि एकै व्यक्तिसँग सधैँ इमान्दार रहिरहनु त्यति जति पनि अरू कुरा छैन। तर यदि तिमीलाई लागेको छ यो ठिक होइन, यो त प्लास्टिक जस्तै फेक सम्बन्ध हो, समाजको लागि मात्रै बनेको हो जस्तो लाग्यो भने त्यहाँबाट निस्क, सम्मानपूर्वक निस्क। आफ्नो र आफ्नो पार्टनरलाई अर्को अवसर देऊ, त्यही नै ठिक हुनेछ। चिया जस्तै माया छ तिमीसँग। बेलुका अनि बिहान वा बिहान र बेलुका भेट भएन भने टाउको दुख्छ। अहिले त लकडाउन चलिरहेको छ, धेरै भेटेर टाउको दुख्ने त भएको छैन। एनिवेज, पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो। I'm Sabina Karki. Facebook, Twitter, Instagram जहीँ तहीँ भेटौँ, मनमा लागेको कुराहरू लेखौँ। यो सुन्दा सुन्दैको स्क्रिनसट पठाउनुहोस्, म मेरो सोसियल मिडियामा यसलाई स्क्रिनसट बनाएर पनि राख्छु। यो सुन्दा सुन्दै कुन तपाईँलाई मन पर्यो लेख्नुहोस्, के कुरा तपाईँकोलाई मनले छोयो त्यो पनि लेख्नुहोस्। लास्टमा बुवाको औकात म यो पढ्छु है। सन्तोष मौसुफ कार्कीको फेसबुकमा राम्रो राम्रो कथाहरू हुन्छ, कस्तो मन छुने छ। यो पनि एकजना छोरीको कुरा हो। बुवाको औकात। 5 दिन माइती घर बसेर जब म घरमा पुगेँ, श्रीमान घर अगाडि गेटमा स्वागत गर्नको लागि उभिरहनु भएको थियो। गेटभित्र प्रवेश गर्दाखेरि सानो ग्यारेजमा टलक्क टल्किएको गाडी थियो, मर्सिडिज। मैले आँखाको इसाराबाट श्रीमानलाई प्रश्न गरेँ। उहाँले गाडीको चाबी दिएर भन्नुभयो, भोलिबाट तिमी यो गाडीमा मेडिकल कलेज अफ साइन्स जानु प्रोफेसरजी। ओ my God, यति खुसी भएकी थिएँ, मुखबाट शब्द नै निस्किएन। उहाँको गिफ्ट दिने तरिका पनि अजब गजबको थियो। मसँग पहिल्यै गाडी त छ, अनि फेरि मेरो लागि महँगो गाडी किन किन्नुभयो त? जे होस्, 14 वर्षको विवाहित जिन्दगीमा उहाँले मलाई कति गिफ्ट दिनुभएको छ गन्न थाल्यो भने थाक्छु। उहाँ इमान्दार हुनुहुन्छ, घुस लिनुहुन्न, तर खर्चिलो पनि यति हुनुहुन्छ कि कुरै छोडिदेऊ। जे होस्, त्यो गाडी निरीक्षण गर्दा गर्दै फेरि मेरो आँखा चाहिँ त्यो ठाउँमा पुग्यो जहाँ मेरो स्कुटी हुने गर्थ्यो। लौ, ठाउँ खाली, स्कुटी कहाँ छ? मैले ठुलो स्वरमा सोधेँ। श्रीमान, मैले बेचिदिएँ, के गर्नु अब त्यो थोत्रो स्कुटर राखेर, पार्किङ गर्ने ठाउँ पनि छैन।
मलाई एक वचन नसोधिकन बेचिदियौ तिमीले। श्रीमान, पुरानै त थियो नि तिम्रो स्कुटर, किन रिसाएको? उहाँले भावहीन स्वरमा भन्दा म रुन थालेँ। त्यो स्कुटर थिएन, त्यो मेरो जिन्दगी थियो, त्यसमा मेरो धड्कन बसेको थियो, मेरो बुवाको मायालु निशानी थियो मसँग। म तपाईँको उपहारलाई सम्मान गर्छु, तर त्यो स्कुटर बिना चाहिँदैन तपाईँको नयाँ गाडी। तपाईँले बेचिदिनु भयो मेरो सबैभन्दा प्यारो चिज। म रुन थालेछु। हतपत सासुआमा बाहिर निस्कनुभयो र भन्नुभयो, नरो बुहारी नरो, मैले यसलाई पहिले भनेको थिएँ नसोधिकन नबेच्नु भनेर, जा फिर्ता लिएर आइज स्कुटर। श्रीमान टाउको झुकाएर आउनुभयो र भन्नुभयो, I am so sorry, मैले त एक कवाडीलाई बेचिदिएँ जम्मा 7,000 रुपियाँमा, थोत्रो स्कुटर भनेर बेचिदिएको, मैले लिएर आउँछु, नरो। म आफ्नो कोठामा गएर बसेँ। श्रीमानको पनि खासै दोष थिएन, उहाँले पहिले भन्नुभएको हो बेचिदिउ भनेर, तर मेरो मन मानेको थिएन। अचानक स्कुटर नदेख्दा म धेरै भावुक भएकी थिएँ। नहुनु पनि कसरी, त्यो स्कुटी थिएन, औकात थियो मेरो बुवाको। जब म कलेजमा थिएँ तब मेरो साथमा मसँगै पढ्ने एकजना केटीले नयाँ स्कुटर लिएर आएकी थिए। सबै साथीहरूले बधाई दिँदै थिए। त्यसबेला मैले उसलाई सोधेँ, यो स्कुटरलाई कति पर्छ? उसले त्यहाँ भएका साथीहरूको अगाडि जुन उत्तर दिए त्यसले त मेरो प्राण नै जाला जस्तो महसुस भएको थियो। जति भए पनि तिम्रो र तिम्रो बुवाको औकातभन्दा माथिको कुरा हो। त्यो सुनेपछि अचानक खुट्टा काम्न थाल्यो। सबै केटी साथीहरू त्यहाँबाट गइसकेका थिए, तर म त्यहीँ उभिरहेकी थिएँ। मेरो हृदयको पीडा कसैले सायद देखेका थिएनन्। एकदमै नराम्रो लाग्यो। घर आएर आमालाई सुनाएँ। आमाले यति भन्नुभयो, ध्यान नदे ती केटीहरूलाई, पढाइमा ध्यान दिए। बुवालाई पनि सुनाएँ। बुवाले भन्नुभयो, होइन छोरी, यो केही समयको लागि मात्रै हाम्रो नराम्रो समय चलिरहेको छ, नआत्त। भोलिपल्ट म कलेज गइनँ, जान पनि मन लागेन। बेलुका बुवा छिटै घर आउनुभयो र बुवाले त्यो चिज ल्याउनु भएको थियो। यति धेरै खुसी लाग्यो, म शब्दमा बयान गर्न सक्दिनँ। एउटा सानो चिटिक्क परेको स्कुटर, गुडिया जस्तै। साँच्चै भन्नुपर्दा त्यो रात त मलाई निन्द्रा लागेन। मैले बुवालाई धेरै पटक धन्यवाद दिएँ। कहाँबाट पैसा आयो त्यो सोच्दा पनि सोचिनँ खुसीमा। साइकल चलाउनु त आउँथ्यो, स्कुटर पनि चलाउनै सिकेँ। आफ्नो बुवाको औकात लिएर 5 दिनपछि एक राजकुमारी जसरी कलेज गएँ। साँच्ची भन्नुपर्दा मेरो जिन्दगीको खुसीको सबैभन्दा ठुलो दिन थियो। मेरो बुवाले कति माया गर्नुहुन्छ सबै थाहा पाएँ। तर केही दिनपछि एउटा साथीले भने, मेरो बुवाको पेडल रिक्सामा चढेर कलेज आएको। मेरो बुवाको आफ्नो एउटा टेम्पो थियो। त्यसपछि मैले भने, होइन यार, तिमी अरू कसैको रिक्सामा बसेर आएकी होला। तर भित्रभित्र मेरो दिमागले काम गर्न छोडिसकेको थियो। मलाई थाहा हुन पनि बुवाले दिनु भएन कि खै। बुवा दुब्लो पातलो हुनुभएको थियो। रातमा आउनुहुन्थ्यो, बिहान अँधेरैमा जानुहुन्थ्यो। टेम्पो पनि एकजना काकाको घर पछाडि पार्क गरिराख्नुहुन्थ्यो। कसरी थाहा पाउनु बुवाले टेम्पो बेच्नुभयो भनेर। म दौडेर बुवा हुने ठाउँमा गएँ। बुवा, तपाईँले किन यस्तो गर्नुभयो भन्दा उहाँको उत्तर आयो, छोरी तिमी हाम्रो शान हौ, चिन्ता नगर, बेचेको छैन, अडानामा राखेको छु, यही महिना छुटाएर ल्याउँछु। बुवा, तपाईँ त संसारकै बेस्ट बुवा हुनुहुन्छ, किन यस्तो गर्नुभयो, किन मेरो लागि यति दुःख कष्ट सहनुभयो? म यत्तिकै रुन थालेँ। मेरा साना साना भाइ र मेरो आमा पनि थाहा छैन कति बेरसम्म रोयौँ। त्यो स्कुटी थिएन, मेरो बुवाको पसिनाबाट निस्किएको स्वर्ण जडित रथ थियो मेरो लागि, र उसलाई कुनै कबाडी खानामा बेचिदिएको भन्ने सुनेर त दुःख हुन्छ नि होइन? अचानक मेरो ध्यान भङ्ग भयो अनि जाने सुनेको आवाज मेरो कानमा पर्यो, फटफट फटफट फट। मेरो स्वर्ण जडित त्यो रथ मेरो श्रीमानले चलाएर ल्याउँदै हुनुहुन्थ्यो र चलाउँदै गर्दा एकदम बुद्धु जस्तो देखिनु भएको थियो, तर मायालु बुद्धु, मलाई बिना कारण माया गर्ने मेरो राजकुमार।
www.sabscast.com, sabscast.com. Love and the Revolution.